धेरै कुरा जान्नुभएको छ, तयारी गर्न लागेको धेरै समय भइसक्यो, तैपनि सफल हुन सकिएन। कतै तपाईँले पनि यी पाँचवटा गल्तीहरू त दोहोऱ्याइरहनु भएको छैन? एकपटक तपाईँले यो भिडियो पुरा हेर्नुहोला। आउनुहोस् लागौँ पहिलो 5 नम्बरमा। पाँचौँ नम्बरको गल्ती छ प्रथम पत्रलाई मात्र धेरै समय दिने। हामी धेरैलाई लाग्छ फर्स्ट पेपर नै पास भइएन भने त सेकेन्ड थर्ड फोर्थ पेपर नै दिन पाइँदैन, त्यही भएर के अर्थ भएर पहिला फर्स्ट पेपर त पास गर्नु पर्यो भन्ने तपाईँलाई लाग्छ। त्यसैले के गर्नुहुन्छ तपाईँले भए जतिको सबै समय, धेरैजसो समय फर्स्ट पेपरलाई मात्रै ध्यान दिनुहुन्छ। सेकेन्ड थर्ड फोर्थ पेपर चाहिँ पछि पढ्दै गरौँला, पहिला यो त पास गर्नु पर्यो भन्ने त तपाईँलाई लाग्छ। तर फर्स्ट पेपर पास गरिसकेपछि अरू पेपरको इक्जाम दिनुभन्दा अगाडि तपाईँसँग एकदमै कम समय हुन्छ। त्यो कम समयमा त्यो सेकेन्ड थर्ड फोर्थको धेरै सिलेबसहरू हुन्छ, त्यो तपाईँले पार लाउन सक्नुहुन्न। त्यसैले तपाईँले एउटा गल्ती गरिरहनु भएको हुन्छ, फर्स्ट पेपरलाई मात्रै एकदमै धेरै समय दिइरहनु भएको छ भने अब आगामी दिनमा चाहिँ सेकेन्ड थर्ड र फोर्थ पेपरलाई पनि सँगसँगै अगाडि बढाउनु होला। त्यसै गरी चौथो नम्बरको गल्ती, धेरैले गर्ने गल्ती भनेको उत्तर लेखेर अभ्यास नगर्ने। हामीले पढ्दाखेरि चाहिँ मुखले पढिरहेका हुन्छौँ होइन, I reading पनि गरिरहेका हुन्छौँ, मुखले पनि उत्तर भन्न सक्ने, तर इक्जाममा लेख्न चाहिँ गाह्रो हुने, लेख्न चाहिँ नसक्ने। किन यस्तो हुन्छ? तपाईँले लेख्ने अभ्यास गर्नु भएन, लेखेर अभ्यास गर्ने बानी तपाईँको भएन। त्यसैले तपाईँले इक्जाममा गएर लेख्न तपाईँलाई गाह्रो भएको। त्यसैले तपाईँको बानी पनि लेखेर अभ्यास नगर्ने खालको बानी छ भने आजैबाट सुधार्नुहोला, आजैबाट लेखेर अभ्यास गर्ने कामको चाहिँ सुरुवात गर्नुहोस्। अर्को 3 नम्बर तेस्रो पोइन्ट रहेको छ धेरैले गर्ने गल्तीमा परीक्षा दिनुभन्दा 1 घन्टा अघिसम्म पनि पढेरै बसिरहने। तपाईँले पनि देख्नुभएको होला, इक्जाम सेन्टरको अगाडि गएर आधा घन्टा अगाडि घन्टी बज्छ, त्यो घन्टी बज्नुभन्दा 5 मिनट अगाडिसम्म पनि किताबको पानाहरू पल्टाइरहेको तपाईँले देख्नु भएको छ होला, या तपाईँ आफै पनि त्यसो गर्दै हुनुहुन्छ भने अबदेखि त्यसो नगर्नुहोला। त्यसले के हुन्छ, झन् स्ट्रेस बढाउँछ। इक्जाममा तपाईँले पहिले पढेको कुरा पनि बिर्सनुहुन्छ, त्यसले तपाईँलाई एकदमै अत्याउँछ होइन, एकदमै चाहिँ पढेको कुरालाई पनि झन् बिर्सिन्छ, नयाँ कुरा त्यो बेलामा पढेर केही तपाईँले उपलब्धि गर्न सक्नुहुन्न। त्यसैले इक्जाम आउनुभन्दा अघिल्लो दिनसम्म मात्रै पढ्ने अथवा त्योभन्दा पनि अझै अघिल्लो दिन किताब कपीहरू टक्क बन्द गरेर सोच्ने, अलिकति सोच विचार गर्ने, त्यसलाई मनन गर्ने, नयाँ कुराहरू पढ्नतिर लाग्नुभयो भने पहिला पढेको कुराहरू पनि झन् बिर्सिन्छ। त्यसैले यो गल्ती पनि नगर्नुहोला। दोस्रो नम्बर गल्ती, आफ्नो जुन सजिलो लाग्छ आफूलाई त्यही विषय मात्रै एकदमै धेरै पढ्ने, त्यही विषयलाई अलिक बढी प्राथमिकता दिने। जस्तो तपाईँलाई जीके सजिलो लाग्छ भने त्यही धेरै पढ्नुभयो, लेखातिर सजिलो लाग्छ, कानुनतिर अप्ठ्यारो लाग्छ, संविधानको कुरा अप्ठ्यारो लाग्छ भने त्यो तपाईँले कम पढ्नुभयो। त्यसो गर्दा के हुन्छ, कुनै एउटा विषयमा मात्रै जान्ने भएर चाहिँ पास भइँदैन, सबै विषयमा एभरेज जान्ने चाहिँ हुनुपर्छ। कुनै एउटा विषयमा एक्स्ट्रा भएर पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसैले तपाईँले ब्यालेन्स गरेर पढ्न सक्नुपर्छ, सबै विषयलाई सँगसँगै उत्तिकै महत्त्वका साथ हेर्नुपर्छ। अझ जुन विषय तपाईँलाई अप्ठ्यारो लाग्छ, पढ्न मन लाग्दैन, त्यसलाई झन् बढी समय दिनुपर्ने हुन्छ। तर तपाईँले गल्ती के गरिरहनु भएको हुन्छ, आफूलाई सजिलो लाग्ने, आफूलाई मनपर्ने विषयलाई अलि बढी समय दिइरहनुहुन्छ, जसले गर्दा अरू विषय तपाईँलाई पढ्नको लागि समय अभाव भएको हुन्छ। त्यसै गरी अब धेरैले गर्ने 1 नम्बरको गल्ती, पहिलो गल्ती के हो त, धेरै पढ्ने। कम पढ्यो भने पो पास भइँदैन, धेरै पढ्यो भने त पास भइहाल्ला नि भन्ने तपाईँलाई लाग्न सक्छ। तर धेरै पढ्नुको अर्थ के हो भने धेरै पढ्ने, लगातार पढ्ने, ब्रेक नै नलिने। त्यसैले निश्चित अवधि पढिसकेपछि, निश्चित समय पढिसकेपछि छोटो ब्रेक लिन पनि जरुरी छ। ब्रेक नलिई लगातार बिहानदेखि बेलुकासम्म पढि मात्रै रहनुभयो भने त्यसले तपाईँलाई चाहिँ सम्झनको लागि तपाईँको दिमागले सम्झिँदैन, ती सबै कुराहरू सम्झँदैन। त्यसैले छोटो ब्रेक लिन जरुरी छ। फेरि अर्को के छ, अलिकति ब्रेक लिउँ न त भन्यो, एकछिन मोबाइल समायो, मोबाइलमा स्क्रोल डाउन गर्दै जाँदाखेरि 1 घन्टा 2 घन्टा बितेको पत्तै नहुने, छोटो समयको लागि लिएको ब्रेक चाहिँ कति लामो हुन्छ पत्तै नपाउने, यो खालको समस्या पनि रहेको छ। त्यसैले तपाईँले ब्रेक लिनुहोस्, 2 घन्टा 1 घन्टा 2 घन्टा पढिसकेपछि 5, 10, 15 मिनटको ब्रेक लिनुहोस्। त्यो ब्रेकमा मोबाइल चलाउने होइन, त्यो ब्रेकमा तपाईँ चिया खान सक्नुहुन्छ, कफी खान सक्नुहुन्छ, एकछिन बाहिर वरिपरि घुम्न सक्नुहुनेछ र फेरि त्यसलाई एकछिन आँखा बन्द गरेर सोच्न सक्नुहुन्छ र त्यसपछि फेरि पढ्न सुरु गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईँको ब्रेक पनि हुन्छ। त्यो ब्रेकमा चाहिँ तपाईँले मोबाइल चलाउन थाल्नुभयो भने मोबाइलले के गर्छ, समय बितेको पनि पत्तो हुँदैन, अर्कोतिर पहिला पढेको कुराहरू पनि बिर्सिन्छ। त्यसैले यो गल्ती पनि तपाईँ गरिरहनु भएको छ भने यसलाई पनि सुधार्नुहोला। हो, यी र यस्ता गल्ती तपाईँले गर्दै आउनुभएको थियो भने आगामी दिनमा यी 5वटा मध्ये कुनै पनि गल्ती तपाईँले नदोहोऱ्याउनुहोला, सफलता अवश्य हासिल हुनेछ भन्दै अर्को भिडियोमा भेटौँला। तबसम्मका लागि।